पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धरानमा एकजनाले आज दुर्व्यवहार गरिएछ, कालो मोसो दलिएछ, जो नो केबुलकारवालाले केबुलकारवालालाई अथवा केबुलकारवाला भनिएकोलाई चाहिँ कालो मोसो दलियो भन्ने समाचार आयो। खास के हो यो, यथार्थ वास्तविकता के हो यो?
यो वास्तवमा हिजो पोखरा महोत्सव उद्घाटनको क्रममा माननीय अर्थमन्त्री एवं उप प्रधानमन्त्री विष्णु पौडेलज्यू र पोखराका मेयर धनराज आचार्यमाथि जुन एउटा हाइड्रोजनको त्यो ग्यास विस्फोटन भएर जुन दुर्घटना भयो त्यो न्युजलाई पनि छायामा पार्ने गरी नयाँ सनसनीखेज न्युज आएछ, समाचार आयो, खैला बैला भएको छ। अब एउटा नेपालको प्रतिष्ठित मिडियामा आएको समाचार म तपाईँलाई सुनाउन चाहन्छु। केबुल कारको पक्षमा बोलेको भन्दै कालो मोसो दलेर कुटपिट भनेर एउटा न्युज आएको रहेछ। धरान ताप्लेजुङको पाथीभरामा निर्माण गर्न लागि केबुल कारको पक्षमा लागेको भनिएका पदम चेम्जी माबोलाई धरानमा कालो मोसो दली कुटपिट गरिएको छ। ताप्लेजुङ घर भएका उनलाई आइतबार मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति सुनसरीका कार्यकर्ताहरूले मावेलाई धरान 9 स्थित पुतली लाइनमा कुटपिट गरी कालो मोसो दलेका हुन्। माबोले कालो केबुल कारको पक्षमा सार्वजनिक रूपमा समर्थन गरेको र केबुल कारको विरोध गर्नेलाई गालीगलौज गरेको भन्दै कालो मोसो दलेर सचेत गराइएको जनमुक्ति पार्टीका केन्द्रीय उपमहासचिव विष्णु थाम्देनले बताए। माबोलाई कालो मोसो दल्नेमा थाम्देनसहित नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय नेता अमर इजम र समितिका नेता जेन्टल लावती लगायतको उपस्थिति रहेको थियो। पाथिभरा मन्दिर क्षेत्रमा उद्योग वाणिज्य महासङ्घको अध्यक्ष चन्द्र ढकालले केबुल कार निर्माणको काम थालेपछि सङ्घर्ष समितिले आन्दोलन सुरु गरेको छ। कालो मोसो दलेर कुटपिट गरिएका माबोले आफूलाई दुर्व्यवहार गर्नेलाई कडा कारवाही गर्न माग गरेका छन्। कालो मोसो दलेपछि माबोलाई सुरक्षाका लागि इलाका प्रहरी कार्यालय धरानमा राखिएको सुनसरीका प्रमुख एसपी सुमन कुमार तिमल सिन्हाले बताए। उनले घटनाको अनुसन्धान समेत थालिएको बताए। माबोलाई 2 दर्जन जनाको समूहमा आएका केबुल कार निर्माण विरोधीहरूले कुटपिट गरी कालो मोसो दलेका थिए। आफूलाई कालो मोसो दल्ने विरुद्ध माबोले कारवाहीको लागि प्रहरीमा किटानी जाहेरी दिने बताए। यस्तो समाचार आएको छ।
हजुर, यो समाचार आयो। अब यो खास के लाग्छ, कतिपयले त ठिक गरेछ, राम्रो गरेछ, अझै अगाडि गर्नु पर्थ्यो, यो त ढिलो भयो भनेर सामाजिक सञ्जालतिर टिक्का टिप्पणी गरेको पाइयो, देखियो होइन। यो राजक हो या अराजक हो, गर्नु हुने थियो, गर्नु हुने थिएन, तपाईँको विचार चाहिँ के थियो सर?
अब नेपालको संविधान ऐन नियम कानुन सबैलाई हेर्ने हो भने कुनै पनि व्यक्तिलाई कालो मोसो दलिनु, कुटपिट गरिनुलाई समर्थन गर्न सकिएन। तर परिस्थिति जन्य घटनाहरूलाई हामीले हेर्नुपर्छ, सर्कमटान्सेसहरूलाई हेर्नुपर्छ। अर्थात् के कारणले कालो मोसो दलिएछ, पब्लिक किन आक्रोशित भएछन्, सङ्घर्ष समितिका ती व्यक्तिहरू जसले घटनाको जिम्मेवारी लिएका छन्, जनमुक्ति पार्टीका मान्छे अथवा त्यहाँ नाम उल्लेख गरिएका जेन्टल लावतीदेखि अरूसम्मले, मलाई लाग्छ जेन्टल लावती त टिकटकमा पनि सक्रिय भएका मान्छे हुन् होइन। अब त्यहाँ कालो मोसो दल्नुको पछाडिका रिजन के हो भनेर बुझ्दै जाँदा केबुल कार निर्माण नै त्यसको जड र घाँटी कारण देखियो। जब वास्तविक आदिवासी भूमिपुत्रहरूले केबुल कारको विरोध गरेर एउटा हङ्गामा गरिरहेका छन् भने त्यहाँ रगत बग्ने गरी केबुल कार निर्माण नगरी नहुने किन भनेर एउटा आदिवासी प्रश्न पनि उठेको छ। दुनियाँभरि स्थानीयहरूले आदिवासीहरूले गरेको आवाजलाई संसारले मान्यता पनि दिन्छ र स्थानीय आदिवासीहरूको आवाज इन्कार गर्दा क्यानाडामा के भयो र अस्ट्रेलियामा के भयो, माउरी जातिमाथिको अवज्ञाले यो विश्व इतिहासले पुष्टि गरेको छ। त्यसकारणले गर्दाखेरि यो गर्भमै अर्थात् केबुल कार निर्माणको गर्भमै विवाद आइसकेपछि यसले राम्रो सङ्केत दिएन। एक त दैविक दण्डको एउटा सिलसिला पनि मान्छेहरू आत्तिँदै चर्चा गर्न थालेका छन्, जस्तो कि केबुल कार निर्माण समितिका व्यक्तिहरू भट्टाभट भगवानको प्यारो हुनु अथवा परलोक हुनु, चाहे मन्त्री रविन्द्र अधिकारीजी केबुल कारकै छलफलको निम्ति त्यहाँ जाँदा होस्, चाहे केबुल कार निर्माण समितिका अध्यक्षको अमेरिकामा भएको असामयिक निधनको कुरा होस्, चाहे अरू कुरा होस्, या भन्नेहरू त केसम्म भन्न थाल्यो भने चन्द्र ढकाललाई पनि दैविक दण्ड हुन सक्छ भनेर अन्दाज गरिरहेका छन्। यो एउटा दैविक श्राप र आशीर्वादको बिचको कुरा हो। अर्को चाहिँ स्थानीयहरू इरिटेट भएको कुरा। हुन त त्यहाँ मेयर लगायतका कतिपयले गरेका तर्कहरू यसो सुन्दै जाँदा होइन, त्यहाँ हेर्दाखेरि विचित्रै लाग्छ। उनीहरू चाहिँ के भन्छन् भने केबुलकार निर्माण हुन्छ, जसरी पनि गर्नुपर्छ, केबुलकार चढ्न मन लाग्नेले केबुलकार चढ्छन्, चढ्न मन नलाग्नेले चढ्दैनन्, त्यहाँको विकास निर्माण आदि इत्यादि भनेका छन्। अब उनीहरूको आरोप चाहिँ के पनि रहेछ भने बिचबिचमा होटल सञ्चालन गर्नेहरूले आन्दोलन भड्काइरहेका छन्, त्यहाँका स्थानीय भन्दा पनि बाहिरका मान्छेहरूले आवाज उठाएका छन् र मुकुमलुङ भनेर किराँतीहरूले अर्थात् लिम्बूहरूले गर्व गर्ने सभ्यताको प्रतीक मानिएको अति पावन पवित्र माता पाथिभराको क्षेत्रमा केबुलकार निर्माण गर्ने विषयमा द्वन्द्वरत पक्ष र सरकारको बिचमा छलफल पनि भएको र एक हिसाबले सहमतिमा पुग्ने कोसिस पनि गरिएको, तर त्यहाँ छलकपट भयो। वास्तवमा म के भन्छु भने माता पाथिभराले अर्थात् मुकुमलुङ क्षेत्रको त्यो पावन पवित्र देवीले कसैलाई सपनामा आएर मेरो जति पनि भक्तजन श्रद्धालुहरू हुनुहुन्छ उहाँहरूलाई असुविधा भएछ या केबुलकार जडान गरिदिनु पर्यो भने त होइन। योभन्दा अगाडि पनि बोकिएरै पनि मान्छे वृद्ध असहाय बालक सबै पुगेकै थिए। त्यसकारण यो द्वन्द्व भड्किने गरी एउटा व्यापारीको जेब भर्न भेस्टेड इन्ट्रेस्टको लागि केबुलकार लगाउने, त्यहाँको रुखहरू मास्ने, यो कुरा सही हुँदैन।
ठिक छ सर, यो यस विषयमा फेरि म प्रश्न गर्नेछु। अहिले चाहिँ जस्ट तपाईँको निष्कर्ष चाहिँ कालो मोसो दलिनु पनि गलत र केबुलकार निर्माण गर्नुपर्छ भन्नु पनि गलत होइन? जुन कालो मोसो दली माग्नुभयो, जो पीडित हुनुहुन्छ अनि पीडितै भनौँ एक हिसाबले, उहाँले केबुल कारको समर्थन गर्नु गलत र फेरि यता नो केबुल कारवालाहरूले कालो मोसो दल्नु गलत, यो दुवै गलत भन्ने आशा तपाईँको निष्कर्ष त्यो हो?
होइन, मैले मेरो एङ्गलबाट इन्टरप्रिटेसन गर्ने हो, तर आम जनता अथवा आन्दोलनमा लागेकाहरूले बाइबल गीता कुरान पुराण मुन्दुम पढेर बस्दैनन् होइन। यसको मतलब मैले हिंसालाई समर्थन गरेको नठहरियोस्। उनीहरू आक्रोशित भएको बेला त्यो आक्रोश जहाँ कहीँ विस्फोट हुन सक्छ। यो सङ्केत राम्रो भएन।
होइन, त्यो धेरै हुन्छ। तपाईँको देशको ठुल्ठुला सम्माननीय मन्त्री होइन प्रधानमन्त्रीहरूलाई पनि जुत्ता प्रहार भएका घटनाहरू छन्, कहाँनिर हातपात भएका घटनाहरू छन् यहाँनिर।
छन्। ए बाबा, अमेरिकाको सर्वशक्तिमान शासक राष्ट्रपति जर्ज डब्लु बुश अफगानिस्तान आउँदा जैदीले जुत्तै हाने त डोनाल्ड ट्रम्पलाई राम्रो कुरो त होइन, गोली नै प्रहार गरेको इतिहास छ अस्ति भर्खर। त्यस कारणले म के भन्छु भने जब जनआक्रोश यो लेभलमा छ भने नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा केबुलकार बनाउनै पर्छ भनेर छुट्टी खेल्नु अथवा लडीबुडी गर्नुको कुनै अर्थ होला र? र यो जब विवादमा आएको छ, जब यसले पब्लिकलाई डिभाइड गरेको छ, जब यसले दैविक रूपमा पनि मान्छेहरूलाई आतङ्कित तुलाएको छ, तान्त्रिक र दैविक श्राप आउन सक्छ भनेर मान्छेहरू धेरै डराइरहेका छन् भने यस्तो बेलामा अति पावन पवित्र माता पाथिभराको शिरमा पुग्नको लागि अति पावन पवित्र मुकुमलुङ क्षेत्रमा अहिले जुन ढङ्गको एउटा कर्पोरेट हस्तक्षेप भएको छ, जुन ढङ्गको कर्पोरेट मेनिपुलेसन भएको छ, त्यो गलत छ।
त्यो गलत छ।
र अर्को कुरा के भने म पो बुद्धवादी छु, मलाई पो त्यो कुरा मन पर्दैन, म पो लोकतान्त्रिक विधि प्रक्रियामा विश्वास गर्छु, हिंसा हुनु हुँदैन, कालो मोसो दलिनु हुँदैन, कुटपिट गर्नु हुँदैन भन्ने पक्षमा छु। तर सबै मान्छे यस्ता हुँदैनन् भन्ने कुरा ख्याल गरिएरै कानुन बनाइएको हो। र मलाई जहाँसम्म लाग्छ उहाँ जसले कालो मोसो लगाई माग्नुभयो अथवा पिटाइ खानुभयो, उहाँका विषयमा पनि के के हो के के सोसियल मिडियामा अनेक भिडियोहरू आएका कुराहरू अहिले आइरहेछ,
आएको थिए मेसेन्जरमा च्याट गरेका कुराहरू आएको थिए, त्यो सत्य हो या होइन?
आछन्। मोटरसाइकल माग फारम आदि इत्यादि मोटरसाइकलका डिमान्ड के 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 अब मलाई थाहा छैन त्यो सत्य हो होइन, हल्ला व्यापक आएको छ होइन।
यो हल्ला आएको थियो, हल्ला
अब बार्गेनिङका कुराहरू आएका छन्, के हो मलाई थाहा छैन। हुन त हेर्नुहोस्, यहाँ मान्छेको बाहिर एउटा रूप भित्र अर्को रूप हुन्छ।
सत्य तथ्य बाहिर आओस्।
हामीले सबै जाति धर्म लिङ्ग भाषा वर्णलाई अपग्रेड गर्नुपर्छ, राज्यको मूल प्रवाहमा ल्याउनुपर्छ र जातीय क्षेत्रीय वर्गीय लैङ्गिक समस्याको समाधान गर्नुपर्छ भनेर उहिलेदेखि लडेर आएको। हामीले यो तुच्छ छुवाछुत प्रथा अन्त्य गर्नुपर्छ भनेर लागेको। तर यहाँ के भइदिँदो रहेछ भने आज तपाईँले देख्नु भएको छ आइएनजिओको प्रोजेक्सनमा मिडियाले हिरो बनाएको कुनै पात्र भनिन्छ तिनलाई, मलाई थाहा छैन, तिनले स्टन्ट गरेको र मामुवाला शब्द छाडा शब्द प्रयोग गरेको अडियो पनि अहिले भाइरल भइरहेछ। त्यस कारणले गर्दाखेरि तपाईँ आन्दोलनमा लाग्ने अथवा कुनै पनि पवित्र उद्देश्यका साथ आवाज उठाउने कुरामा अगाडि बढिरहँदा अलिकति क्रान्तिकारी स्टेप लिनुलाई अन्यथा भन्न सकिएन, किनभने क्रान्तिकारीहरूले कहिलेकाहीँ संविधान कानुन ऐनभन्दा अगाडि बढ्न खोजिरहेका हुन्छन्। तर मलाई जहाँसम्म लाग्छ इन्द्रजी, अहिले जुन ढङ्गको समस्या माता पाथिभरा क्षेत्रमा आइरहेको छ, मुकुलुङ क्षेत्रमा आइरहेको छ, त्यसलाई सिरियसली लिएन भने त्यसले नजाने के के परिणाम देखाउँछ थाहा छैन। अब चन्द्र ढकालजीलाई म यति भन्न चाहन्छु कि प्लिज तपाईँलाई दैविक रूपमा कुनै क्षति नहोस् तपाईँको फ्यामिलीलाई भन्नको लागि तपाईँ गो अवे फ्रम there, त्यहाँबाट तपाईँ टाढा जानुहोस्। तपाईँलाई पैसा नपुग्दो के छ, पुस्ता 7 पुस्ता 10 पुस्तालाई पुग्ने कमाउनु भएको छ, केबुलकार नराखी नहुने कारण के हो हामीलाई बताइदिनुहोस्।
होइन, धेरैले के भन्छन् भन्दाखेरि अब यो देखाउने मात्रै चन्द्र ढकाल हो, तर असली त नेकपा एमाले हो भन्छन्। जसरी त्यहाँका स्थानीय मेयरले पनि मैले केबुलकार बनाउन सकिनँ भने चाहिँ म राजनीति गर्दिनँ भनेर भनिराखेका छन् होइन। र अब जस्तै योगेश भट्टराईको कुराहरू आउँछ, धेरैले चाहिँ त्यसरी अड्कलबाजी गरिरहेको छ। र दोस्रो चरणको वार्ता भइसके पछाडि पनि त्यो चाहिँ अहिले फेरि पुनः हजारौँ हजार रुखहरू काटिएको छ त्यसो भन्छन् क्या, जबरजस्ती बनाउने नै।
होइन, यस्तो हो, त्यहाँको मेयरको मैले हेरेको थिएँ, उहाँ होटल व्यवसायी पनि हुनुहुन्छ अरे, ठुलो होटल माथि लगाउनु भएको छ।
हजुर हजुर हजुर।
अब सम्भवतः त्यहाँ 5 स्टार होटलको प्लान होला, कर्पोरेट घरानाको रिजोर्टको प्लान होला, होइन, त्यहाँ पर्यटकीय क्षेत्र बनाउने सोच होला, धार्मिक भन्दा पनि पर्यटकीय, अब सेल्फी डाँडा बनाउने होला, त्यहाँ पैसा कमाउने धन्दा सेठहरूको उद्देश्य लुकेको होला। अब उहाँले गरेका केही तर्कहरू मैले सेतोपाटीमा हेरेका थिएँ, जस्तो कि उहाँले यो आन्दोलन नितान्त ताप्लेजुङभन्दा बाहिरको बाहिरियाहरूको आन्दोलन हो, जो नोकोसीवाला हुन् र उनीहरूको आन्दोलन नयाँ तरिकाले मोडिफाई गरेर अहिले मुकुङलुङमा आएको छ भनेर उहाँले तर्क गरेको देखेँ। उहाँ महादेनजी, म उहाँलाई भन्न चाहन्छु, उहाँ पहिला राजा चाहियो, धर्म चाहियो, हिन्दू चाहियो भन्दै उफ्रिने राप्रपाको कार्यकर्ता हुनुहुँदो रहेछ। अब उहाँले काङ्ग्रेसमा हनुमान जम्प लगाइसकेपछि अब उहाँ अहिले ठुल्ठुलो स्वर गरिरहनु भएको छ। र मेरो भनाइ के भने नेकपा एमाले त्यसरी जसरी पनि त्यहाँ केबुलकार निर्माण गर्नुपर्छ भन्ने कुनै त्यस खालको छुट्टी खेलेको छैन, खेल्नु पनि हुँदैन। अब व्यक्तिगत रूपमा को व्यक्ति कसरी लायो भन्ने कुरा अर्कै हो। सामान्य प्रधानमन्त्रीज्यूले यस विषयमा, विवादास्पद विषयमा कुनै पनि मुख खोल्नु भएको छैन। बाँकी रह्यो अब त्यहाँको माननीय सांसद योगेश भट्टराईजीको तर्क, त्यो उहाँको आफ्नो तर्क हो। उहाँले पनि जोर जबरजस्ती गरेर जबरजस्ती नै बनाउनुपर्छ भनेर भनिरहनु भएको छैन, विन विन सिचुएसनमा जाउँ भनेर भनिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ यसमा सबभन्दा बुद्धिमानी कुरा के हुन्छ भने अर्को विशेष परिस्थिति पैदा नहुँदासम्म अहिलेलाई केबुलकार निर्माणको यो विवादास्पद र हिंसात्मक झडप निम्ताउन सक्ने योजनालाई पोस्टपोन गर्दा राम्रो।
अत्यन्तै लोकप्रिय मेयर बालेन शाहको महानगरपालिका काठमाडौँ चाहिँ जिल्लाकै कार्य सम्पादनमा सबैभन्दा कमजोर देखियो अरे, के भन्नुहुन्छ यस विषयमा?
अब यो मूल्याङ्कनको मापदण्ड के हो र कसरी गरियो, यो महत्त्वपूर्ण कुरा हो। जस्तो बजेट को सदुपयोग हुने कुरामा भनियो कि अथवा बजेट फ्रिज अथवा त्यसको सही ढङ्गले सदुपयोग हुने कुरालाई मापदण्ड बनाइयो कि कार्य सम्पादनको हिसाबलाई मूल्याङ्कन पद्धति बनाइएको हो भने त्यसमा पनि विचारणीय पक्ष छ।
कार्य सम्पादनमा
अनि यो महानगरहरूको तुलना गरियो कि अथवा नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका यो तिनैवटालाई दाँजेर देशभरिका सबै महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाहरूको मूल्याङ्कन गरेर यो निष्कर्ष निकालियो कि। अब वास्तवमा तपाईँले भनेअनुसार त अहिले बहुचर्चित मेयर महानगरपालिका Kathmandu, it is not only metropolitan city, it is the capital city, capital city काठमाडौँका मेयर शाह बालेन शाहजीको कार्य सम्पादन कमजोर भयो। जस्तो काठमाडौँमा पनि धेरै नगरपालिकाहरू छन्, शङ्करापुर छ, गोकर्णेश्वर छ, यता बुढानीलकण्ठ छ, किर्तिपुर छ, चन्द्रागिरी छ, धेरै छन् होइन, गोदावरी छ, कागेश्वरी मनोहरा छ, धेरै धेरै नगरपालिका, अब चाँगुनारायण भयो, धेरै नगरपालिकाहरूमध्ये काठमाडौँ सबभन्दा हाइलाइट भएको
बुढानीलकण्ठ छ, किर्तिपुर छ, गोदावरी छ, गोदावरी त ललितपुर पर्छ क्यारे है, सच्याउँ हामीले, गोदावरी नगरपालिका पर्छ क्यारे।
गोदावरी ललितपुर हो। तीमध्ये पनि काठमाडौँ भनेको माउ मुटु र उत्कृष्ट बजेट भएको र संसारले ध्यान आकर्षण गर्ने महानगरपालिका हो।
हजुर।
र त्यहाँ नै अब मूल्याङ्कन कस्तो कुन कसीबाट गरियो, त्यहाँ मेयर साहब
होइन सर, जस्तै नि जो चाहिँ मन परेको उही चाहिँ जेठाजु भने जस्तो होइन, बालेन शाहबाट धेरैले आशा गरेका थिए होइन, केही गर्छ भनेर एक प्रकारको उनले साथ सपोर्टहरू पनि पाएका थिए, लोकप्रियताको चरमचिलीमा पुगेका थिए, अहिले पनि धेरैले माया गर्छन् होइन। यद्यपि उनले जुन रफ्तारमा काम गर्नुपर्ने थियो त्यो भएन होइन।
बजेट पनि तपाईँको धेरै प्रतिशत फ्रिज हुने होइन, बजेट चलाउनै नसक्ने भन्ने कुरो आउँछ के होइन।
यस्तो भयो। अब उहाँको पारा चाहिँ अलि
तपाईँको क्लिन पनि छैन, भ्रष्टाचारको मामिलामा क्लिन पनि नहुन सक्छ भनेर पनि टिका टिप्पणी आउने, बाहिर यसरी भन्ने मान्छेले त्यो विषयले पनि अलिकति जुन जो चाहिँ आश लागेको ऊ चाहिँ जेठाजु पर्यो भन्ने जस्तो देखियो के भन्छ।
होइन, अब मिडियामा हेर्दा मिडियाका न्युजहरूलाई, मिडिया रिपोर्ट्स अथवा युट्युबलाई हेर्ने हो भने त बालेन शाहज्यू भने त संसारकै उत्कृष्ट मेयर जस्तो देखिन्छ होइन। जस्तो अब हुँदा हुँदा युट्युबका साथीहरूको उहाँप्रति दया, असीम अनुकम्पा कहाँसम्म रह्यो भने चिल्लो प्रकारको ललितपुरको सडक देखाएर यो उपत्यका काठमाडौँकै हो, महानगरपालिकाकै विकास हो भनिदिनेसम्म साथीहरूले काम गरे। त्यसरी मुफ्तमा फ्रीमा झुटो प्रचार गरेर पनि बालेन शाहज्यूलाई एकदमै धुरी चढाएका छन्। अब उहाँको मिजाज मैले सुनेसम्म अलि शाही खालको छ, राजा महाराजा राजा रजौटा जस्तो छ, गजक्क पर्ने, मिडियासँग पेस नहुने, व्यक्तिसँग त्यति नभेट्ने, महानगरपालिकामा धेरै नजाने, प्रशासनिक काममा त्यति दखल नदिने, 5 बजेपछिको समय नितान्त मधुमासवाला समय बिताउने, अनि एकदम दुर्लभ भयो, मिडियामा खोज्दा पनि आउनु भएन, भेट्टाइएन, कम बोल्ने, बोलेपछि चाहिँ दनक दिने अनि सत्ता विरुद्ध असन्तुष्टि प्रकट गर्ने उहाँको तरिकाले उहाँलाई हिरो बनायो भन्ने कुरा छ। अब कामको कुरा गर्दा त उहाँको जो सल्लाहकार जनआस्था न्युजमै आएको छ, उहाँका दुई दुईवटा महलहरू ठडिएको कुरा आएको छ। अब उहाँका मातहतमा रहेका मान्छेहरूको बारेमा पनि विवाद उठेको छ।
होइन, धेरैले तपाईँ के भन्छ भने हर्क साम्पाङ र बालेन शाहबीच तुलना गरेर होइन, कहाँ कहाँ बालेन कहाँ कहाँ हर्क भनेर पनि केही टिका टिप्पणी गरेको भेटियो होइन। यद्यपि काम हेर्ने हो भने, कार्य सम्पादन हेर्ने हो भने, विकासको गति हेर्ने हो भने होइन, तिनै ढुङ्गे मेयर भनेको हर्क साम्पाङको सहरमा कस्तो भएको छ र आज इन्जिनियर भनिएको होइन बालेन शाहको सहरमा के चाहिँ भएको छ। यहाँ त अलरेडी पहिलेदेखि विकसित ठाउँ हो, यो विकास गर्नै पर्दैन थियो। यहाँ 25-26 अरबको बजेट छ यहाँनिर होइन, आखिर के चाहिँ गर्नुभयो त बालेनजीले भनेर प्रश्न उठाउँछ के।
तपाईँ यसो त सडक विभागले सडक विस्तार गरेर बालेनजीको खातामा क्रेडिट गइहाल्छ, उहाँको कारण भनिन्छ। यहाँ सङ्घ वा प्रदेशले गरेका कामहरू पनि उहाँको खातामा जान्छ। अब जसको गोलीले मृग मारे पनि महाराजकै गोलीले हो भन्ने एउटा फ्युडालिस्टिक माइन्डसेटबाट यहाँका मान्छे गुज्रिएका छन् र मिडियाले त झन् त्यो सबै काम, राम्रो काम जति जम्मै बालेनजीको, खराब काम अरू अरूको भनेर त्यसरी क्याटेगोराइज गरिदिने गरेका छ। उहाँलाई ब्रान्डिङ गरेका छ, उहाँलाई ग्लोरिफाइड गरेको छ, आफ्नो ठाउँमा छ। जहाँसम्म हर्क साम्पाङज्यूको कुरा छ, अलिकति फरक के देखियो भने, माफ गर्नु होला, गाली गर्नेले गाली गर्नुहोस् या ताली बजाउनुले ताली बजाउनुहोस्, it's doesn't matter for me.
होइन, फरक पर्दैन, गाली गरेर कोही पनि मान्छे मर्दैन, गालीले मान्छे मर्दैन
हर्क साम्पाङजीको सुरुदेखिकै फिलोसफी भनेको सांस्कृतिक, जैविक, पर्यावरणीय सुरक्षासहितको समाजवाद हो। मैले बुझेको उहाँको क्लियर कट भिजन छ। अब बालेन शाहजी नवउदारवादी, पुँजीवादी हो या समाजवादी, क्लियर छैन। उहाँको एकदम सन्ध्या भाषामा कुराकानी हुन्छ। अब अर्को कुरो के छ भने हर्क साम्पाङज्यूलाई बढी प्रहार भएको कारण उहाँको फिलोसोफिकल क्लियरिटी हो। अब बालेन शाहलाई वाहवाही आएको चाहिँ उहाँको फिलोसोफिकल एक खालको प्याराडक्स हो।
होइन।
तपाईँले होइन, मैले तपाईँलाई भनिहालेँ, जस्तो बालेन शाहज्यूलाई चाहिँ राजावादीले पनि, गणतन्त्रवादीले पनि, जुनवादीले पनि हाम्रै मान्छे भन्न सक्ने भयो।
हो,
अब उहाँ क्लियर कटमा हामी रिपब्लिकन सिस्टममा समाजवादमा विश्वास गर्छौँ भनेर आइसक्नुभयो, त्यसकारण उहाँलाई त्यसको विरोधीहरूले त उचितो काट्ने भए।
हर्क साम्पाङ हो, राजावादीले देखि नसक्ने हर्क साम्पाङलाई होइन।
अब हो त्यस्तो भयो। किनभने तर कुरा चाहिँ राम्रो के हो भने क्लियर हुनु नै राम्रो हो, ताली आओस् या गाली, एउटा कुरो।
हो,
दोस्रो कुरो भनेको फिलोसोफिकल रूपमा रङ बक्समा रहेर तपाईँले गर्न सक्ने चमत्कार केही पनि होइन। अनि हर्क साम्पाङज्यू भनेको चाहिँ डाउन टु अर्थ इमेजको, जमिनसँग जरा गाडिएको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ बालेन शाह भनेको कता हो कता आकाशिएको धुरी देखिन्छ, तल फेटुप्पो छैन भने जस्तो हो, उहाँको जरा देखिँदैन। भनाइको मतलब उहाँ पब्लिकसँग फेस गर्नुहुन्न। हर्क साम्पाङज्यू कहिले पब्लिकसँगै मित्रता गरिरहेको हुनुहुन्छ, कहिले बाजिरहेको हुनुहुन्छ, कहिले उहाँ फेसबुकमै टक्कर गरिरहनु भएको हुन्छ। उहाँको क्लियर कट पब्लिक स्पेयर्समा आउनुहुन्छ होला। बालेन शाहज्यू पनि बेला बेलामा उपत्यका बाहिर जानु होला, काहीँ कफी पिउन जानु होला, केही काहीँ देखिँदैन। उहाँको पुरा रोयल शैली छ।
होइन, अब हिजोको दिनमा साँच्चीकै सत्य कुरा भन्ने हो भने बालेन शाहलाई सही ट्र्याकमा, जुन आज ट्र्याकमा हुनुहुन्छ, त्यो गर्नेमा पनि कहीँ न कहीँ कतै न कतै हर्क साम्पाङको हात छ।
हो
घटना स्मरण गराउँ, सुरुमा मेयर हर्क साम्पाङ काठमाडौँ आउँदाखेरि है तर के साह्रो फोहोरै फोहोर समाधान गर्नुपर्छ के के भनेर अलिकति व्यङ्ग्य हानी पठाउनु भयो। त्योभन्दा अगाडिसम्म बालेन शाह जो हुनुहुन्छ होइन, मेयरजी हुनुहुन्छ, उहाँ यमबुद्धको शालिग बनाउँछु भनेर लागि पर्नु भएको थियो, बजेट छुट्टा लगाउनु भएको थियो, विरोधको बावजुद फेरि मेरै तलबाट बनाउँछु, विरोध गरेर हुन्छ भनेर जङ्गिनु भयो होइन। अनि तपाईँको पछिबाट चाहिँ ई स्पोर्टको नाममा के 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 बजेट छुट्याउनुतिर लाग्नु भएको थियो, के के गर्नुहुन्थ्यो त्यो
रुटिन अफ नेपाल बन्दलाई गर्नु हो।
कता कता तपाईँको त्यो स्टेजतिर के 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 गरिरहेको भिडियोहरू आउट भएको थियो। तर हर्क साम्पाङ त्यति एउटा स्टार्ट लेखिदिइसकेपछि उहाँले पनि केही जवाब त दिनुभयो मेयर बालेन शाहले पनि, तर त्यसले चाहिँ राम्रै गरेछ होइन।
यसरी हेरौँ, रवि लामिछाने जस्तो नागरिकतै त्याग गरेर अमेरिकी नागरिक भएको यी दुवै पात्र होइन। रवि लामिछाने भन्दा बालेन शाह बेटर मेरो बुझाइमा, किनभने उहाँको अलिकति उहाँका टिमका बारेमा विवाद आयो नि, उहाँ ठ्याक्कै कुनै आर्थिक विवादमा जोडिनु भएको छैन, त्यसमा क्लिन छवि नै होला होला भन्छु है, ग्यारेन्टी गरेर भन्न सकिएन। अब त्योभन्दा मोर प्रोग्रेसिभ वैचारिक मान्छे चाहिँ हर्क साम्पाङज्यू हो। म चाहन्छु यो जुन नयाँ फोर्सको रूपमा, जस्तो हामी काङ्ग्रेस एमाले हेर्दा बेला बेलामा साइजमा राख्न, हामीलाई लिमिटेसन क्रस गर्न नदिन, हामीलाई सच्ची नै मौका दिनको लागि, हामीलाई पावरले उन्मत्त भएको बेला ढोल पिट्नको लागि एउटा वैकल्पिक राजनीतिक फोर्सको आवश्यकता छ। त्यो रविजीबाट फुलफिल हुँदैन र त्यो हर्क साम्पाङज्यू एक्लैले बनाउने होइन, बालेन शाहज्यू एक्लैले होइन, यी दुईको बिचमा केही वैचारिक सामञ्जस्यता खोजेर यी दुई पात्रहरू एक ठाउँमा आएर नयाँ फोर्स निर्माण गर्ने, चाहे त्यो मोर्चागत रूपमा होस् चाहे पार्टीगत रूपमा होस्, उनीहरू मिलेर आगामी दिनमा गयो भने मलाई लाग्छ माओवादीलाई रिप्लेस गरेर एमाले र काङ्ग्रेस पछिको ठुलो फोर्स त्यो बन्छ।
ए भनेपछि सके एउटै पार्टी होस्, नसके चुनावी तालमेल होस्, मोर्चाबन्दी होस्, दुईजनाको
होस्, त्यो आवश्यक छ, आवश्यक छ। किनभने हामीलाई एउटा जस्तो लोकतन्त्रमा के हुन्छ भने टु पार्टी सिस्टमले मात्रै काम चल्दैन, मल्टी पार्टी सिस्टम चाहिन्छ। मल्टी पार्टीमा अर्को एउटा सशक्त वैकल्पिक धार आउनुपर्छ। त्यो वैकल्पिक धार यदि स्थापित भएन भने त्यो जनताको बिचमा विस्थापित हुन्छ। ठुला पार्टीलाई पनि जनताले माया गरेनन् भने त अर्को वैकल्पिक फोर्स आउँछ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यसको बावजुद पनि अब यो कार्य सम्पादन मूल्याङ्कनको कुरा गर्दै हुनुहुन्थ्यो, यो मापदण्ड नै मलाई अधुरो लाग्यो। किनभने उपमहानगरपालिका सहितको गरेको हुन्थ्यो, नगरपालिका सहितको गरेको हुन्थ्यो भने मैले छाती खोलेर भन्नुपर्छ धरान एक नम्बर हुन्थ्यो होला सायद।
होइन। तपाईँको काठमाडौँ चाहिँ काठमाडौँ महानगरपालिका चाहिँ कार्य समाधान जिल्लाकै भनियो होइन, तर देशैभरिको महानगरको कम्पेयर गर्दा चाहिँ भरतपुर अगाडि आएर भन्ने कुरो हो।
जिल्लाकै गर्दा
देशैभरिको महानगरको कम्पेयर गर्दा भरतपुर, तर काठमाडौँ जिल्लाभरि चाहिँ सबभन्दा कमजोर कार्य समाधान चाहिँ काठमाडौँ महानगरपालिकाको।
यस्तो छ। सुन्नु, कारण बताइदिन्छु म तपाईँलाई।
अघि भने नि यता तारकेश्वर, उता चाहिँ नि किर्तिपुर, यता बुढानीलकण्ठ भने जस्तो त्यही मध्येमा चाहिँ कमजोर कार्य समाधान भन्ने कुरो।
यस्तो हो क्या, एउटा मान्छे हिरो भएर चम्किन्छ, ऊ शाहरुख खान हुन्छ, सलमान खान हुन्छ, ब्राड पिट हुन्छ, अमिताभ बच्चन हुन्छ, राजेश हमाल हुन्छ, दयाहाङ राई हुन्छ, सबै हुन्छ। तर त्यसको पछाडि, पर्दा पछाडि कति मेहनत हुन्छ, क्यामराम्यानको, लाइटम्यानको, स्क्रिप्ट राइटरको, डिरेक्टरको, अरू सबै होल टिमको, इभन स्पट बोयको पनि कति भूमिका हुन्छ, मेकअपम्यानको, त्यो देखिँदैन। त्यसै गरी मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने त्यहाँ भरतपुर महानगरपालिकामा रेणुजी यति भाग्यमानी हो कि त्यो देशभरिको 77 जिल्ला मध्येको काठमाडौँ पछिको केन्द्र भयो। त्यहाँ मेडिकल हब बनाउनको लागि ठुला व्यवसायीहरू गएका थिए। अब त्यहाँ राष्ट्रिय योजना आयोगले पनि रातो किताबमा लेखेर बजेट त्यहीँ खनाउने। अब पुष्पकमल दाहाल प्रचण्डजी जो तीन तीनचोटि प्राइम मिनिस्टर हुनुभयो, उहाँको पनि असीम अनुकम्पा त्यहीँ, र त्यसपछि उहाँलाई लटरी परेको परे। र एउटा कुरो ढाँट्नु हुँदैन, रेणुजीले पनि अब विकासको लागि ध्यान दिएको देखिन्छ। तर यसको मतलब ए रेणु एक्लैको पहलले, रेणुजीको पहलले त्यहाँ रामराज्य बन्यो भन्ने होइन। त्यहाँ देखिएको विकासको आवरणभित्र भएका भ्रष्टाचारका कथाहरू अनगिन्ती छन्। म चितवन पुगेर आएँ होइन, त्यहाँ नातावाद, कृपावाद, भ्रष्टाचार, फरियावाद, त्यहाँ ठुलो कुरा छ। अब यो कार्यकालपछि रेणुजी विधान त हाम्रो संविधान अनुसार अर्को तेस्रो कार्यकालको निम्ति मेयर हुन सक्नुहुन्न, उहाँले त्यहाँबाट अन्तै सिफ्ट गर्नुपर्छ। उहाँ भाग्यमानी पनि हो। र त्यहाँको यो अहिले जो विकास देखिएको छ त्यो केन्द्रीय सङ्घीय सरकारको विकास पनि हो, प्रादेशिक सरकारको विकास पनि हो र उहाँको पनि हो। तर खातामा क्रेडिट चाहिँ उहाँको गयो, उहाँको नाम लेखियो।
अब भरतपुरमा बजेट खनाइएको छ। भरतपुर विकास गर्न पनि सजिलो ठाउँ हो नि फेरि अन्तभन्दा, होइन? अन्तको तुलनामा भरतपुरमा विकास गर्न सजिलो छ। यसका कारणहरू धेरै छन्, म पछि बताउँला। अर्को कुरो, त्यहाँ जो जो प्रशासकीय अधिकृत गए उनीहरू अत्यन्तै भिजनरी गए, उनीहरूले राम्रो काम गरिदिए। अब कस्तो हुन्छ भने लङ्का हनुमानले जलाउँछ, पगरी ढेँडोले गोज्छ भने जस्तो, क्रेडिट जति राम्रो भए पनि नभए पनि उही प्रमुखलाई नै जान्छ, मेयरलाई नै जान्छ, होइन? त्यही भएको।
हस्, thank you sir.
ल, thank you, तपाईँलाई पनि धन्यवाद।